सो ड्राइभको लिङ्क मैले राखिदिएको छु है, डे 11 सम्मको त्यहाँनिर हालिदिएको छु। सो स्पेस नभएको कारणले चाहिँ डे 12को अपडेट गर्न पाइनँ, भरे म स्पेस किनेर अनि फेरि अपडेट गरिदिन्छु ल। सो आज चाहिँ डे 13 हो। सो हामी चाहिँ आजबाट चाहिँ सोसल मिडिया म्यानेजमेन्टको कोर्स चाहिँ फर्मली स्टार्ट गर्छौँ। अनि what we can expect भन्दाखेरि सोसल मिडिया म्यानेजमेन्टको यो अराउन्ड विक जति हुन्छ। सो यसमा फेसबुक, इन्स्टाग्राम, लिङ्कडिन मेनली यो तिनवटालाई हामी फोकस गर्छौँ। अनि यसबाट चाहिँ एज अ सोसल मिडिया म्यानेजरको रूपमा है, अनि एड म्यानेजरको रूपमा हजुरहरूले मजाले काम गर्न सक्नुहुन्छ। अनि so let's begin what social media management is. फर्स्टमा भनेको सोसल मिडिया चाहिँ कस्तो प्लेटफर्म हो त भन्दाखेरि इन्गेजमेन्टको लागि है, इन्टरटेनमेन्ट पर्पोजको लागि मेनली बनाइएको हो। तर यसमा चाहिँ बिजनेसहरू पनि रन गर्ने गर्नुहुन्छ। सो अब सोसल मिडिया म्यानेजमेन्टमा के पढ्ने, के हुन्छ भन्ने कुरा, it's include creation, scheduling होइन, केही कुरा कन्टेन्टहरू बनाउने, either in the form of post हुनसक्छ, भिडियोज हुनसक्छ अथवा इन्फोग्राफ्सको रूपमा हुनसक्छ। अनि त्यसलाई त्यो बनाएको पोस्टलाई टाइममा सेड्युल गरेर है पोस्टलाई के गर्ने त पब्लिस गर्ने, पब्लिस भएको कुरालाई चाहिँ एनालाइज गर्ने है, डाटा जुन आएको हुन्छ त्यो डाटालाई एनालाइज गर्ने अनि कन्टेन्ट चाहिँ रेगुलर रूपमा अपडेटेड राख्ने। सो गोल हुन्छ जहिले पनि सोसल मिडिया म्यानेज गर्दाखेरि है, एउटा सर्टेन गोल हुन्छ। एउटा भनेको ब्रान्ड अवेरनेसको लागि है, कुनै ब्रान्ड छ भने मान्छेले त्यो ब्रान्डको बारेमा थाहा होस् भनेर चाहिँ एउटा ब्रान्ड अवेरनेसको लागि गोल हुन्छ। अर्को भनेको ट्राफिक अथवा लिड, यो भनेको कस्टमर चाहिँ ल्याउने भनेर सम्झिनुहोस् है त, लिड भनेको कस्टमर भनेर सम्झिनुहोस्। अर्को भनेको इन्गेज अडियन्स, अलरेडी अडियन्स हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी इन्गेजमेन्ट दिने, कसरी हाम्रो त्यो प्लेटफर्ममा चाहिँ राखिराख्ने भन्ने कुरो, त्यसको लागि हामी अपडेट गर्न सक्छौँ। जस्तै हाम्रो अलरेडी फलोवर्स हुनुहुन्छ भने हामी फलोवर्सको लागि के गर्छौँ त भिडियोजहरू बनाएर हालिदिने होइन, कन्टेन्टहरू लेखेर हालिदिने गर्छौँ नि त, ताकि त्यो हाम्रो कन्टेन्टले चाहिँ अडियन्सहरूलाई के भइरहेको छ, इन्टरटेनमेन्ट भइरहेको होस् अथवा केही इन्गेजिङ कुराहरू सिकाउन पाइयोस् भनेर। अर्को भनेको ब्रान्डको रिपुटेसनको लागि है, फल्ना ब्रान्ड छ रेगुलर टाइममा अपडेट गर्छ यताउति भनेर गर्नको लागि है। मेनली गोल भनेको चारवटामा डिभाइड गरिदिएको छु। सो अब तपाईँले चाहिँ सोसल मिडिया के को लागि ह्यान्डल गर्नुहुन्छ त्यसमा भर पर्छ है। अनि as a social media manager है अथवा सोसल मिडिया मार्केटिङभित्र तपाईँले के के कुरा जान्नु पर्यो भन्दाखेरि सुरुमा कन्टेन्ट प्लानिङ, कस्तो कन्टेन्ट राख्ने भनेर है, अनि कन्टेन्ट क्रिएसन, अब कन्टेन्ट क्रिएसन गर्दाखेरि के के राख्ने, कतिजना जस्तै भिडियो बनाउँदै हुनुहुन्छ भने कतिजनाको टिम मेम्बर राख्ने, क्यामेरा पर्सन राख्ने कि नराख्ने, अथवा अरू कुनै जस्तै हामी के गर्छौँ भन्दा डिजाइनिङको पोर्सनमा डिजाइनिङको लागि अब डिजाइनरै हायर गर्ने कि अथवा के गर्ने भन्ने कुरो है, क्रिएसन कसरी गर्ने भन्ने कुरा छ। अर्को भनेको पोस्ट सेड्युलिङ, अब सेड्युल गर्दाखेरि मेटामा अथवा भनौँ फेसबुकमा चाहिँ आफै पोस्ट सेड्युलिङ हुन्छ, त्यो बाहेक पनि अरू टुल्सहरू हुन्छ है, टुल्समा अहिले हामी आउँछौँ। सो टुल्स युज गरेर पनि सेड्युल गर्न सक्नुहुन्छ। भनेको अलरेडी कन्टेन्टहरू बनाइसक्नु भएको छ तर त्यो कन्टेन्ट चाहिँ सर्टेन डेट एन्ड टाइममा मात्रै पब्लिस गर्नु मन छ भने हामी सेड्युलिङको फिचर्स युज गर्छौँ। अर्को कम्युनिटी इन्गेजमेन्ट, कम्युनिटी भनेको बुझ्नुहुन्छ, फेसबुकतिर पनि हुन्छ। सो कम्युनिटीमा भएको मेम्बर्सहरूलाई चाहिँ इन्गेजमेन्ट गर्ने काम पनि तपाईँको हुन्छ। सो मोनिटरिङ ट्रेन्ड, अहिले करेन्टली मार्केटमा के ट्रेन्ड चलिरहेको छ है, वा भनौँ के कुरा भाइरल भइरहेको छ, either in the form of music हुनसक्छ है, अथवा कुनै एक्सन भनौँ न। अहिले जस्तै दुईवटा कुरा लेखेँ ल, अन्त म्युजिकको त अरिजित सिंह र हाम्रो के भन्छ एक्ज्याक्ट बिर्सेँ मैले, जस्तो एउटा सफारी कि समथिङ स्पेलिङ मलाई प्रनाउन्स गर्नै आएन, त्यो गीत अहिले भाइरल भइरहेको छ नि त होइन, सफारी समथिङ, त्यो नामै बिर्सेँ मैले ठुक्क सिङ्गरको, जस बाहिरको सिङ्गर आएर गर्नुभएको छ क्या अहिले, त्यो ट्रेन्डमा छ है। अनि अर्को भनेको चाहिँ जस्तै त्यो टिकटकतिर स्पेसली तिम्रो मन त चक्कु छुरा यो मन सारङ्गी भनेर जेन्जी डान्स भनेर अहिले ट्रेन्डिङमा छ। भनेको एउटा कुरा केही कुरा ट्रेन्ड छ भने त्यही ट्रेन्ड सेम त्यस्तै गरेर एउटै कुरा होइन क्यारिकेचर गरेर हाल्नुहुन्छ नि त है। अब त्यो भनेको ट्रेन्डमा के चलिरहेको छ भन्ने कुरो। अर्को भनेको रिपोर्टिङ र एनालिटिक्स भनेको छ। So every time whenever you post तपाईँले चाहिँ त्यसको एनालिटिक्स चाहिँ हेर्नुपर्ने हुन्छ, is this working or not भनेर क्या। जस्तै फर इक्जाम्पलको लागि हामीले केही कुरा पोस्ट गऱ्यौँ होइन, त्यो पोस्टमा कति इन्गेजमेन्ट आइरहेको छ, कतिले लाइक गर्नुभयो, कतिले कमेन्ट गर्नुभयो। फर इक्जाम्पलको लागि अझ बेटर बुझ्नको लागि जस्तै हामीले कोर्स नयाँ पढाउने भनेर हाल्यौँ है, जस्तै डिजाइनिङको कोर्स हाम्रो सुरु हुन आँटेको छ भने त्यो हामीले पोस्ट हाल्दाखेरि कतिजनाले रियाक्ट गर्नुभयो, कतिजनाको क्वेरिज आइरहेको छ, त्यहाँबाट हामीले के जान्ने, हामीलाई के थाहा हुन्छ त भन्दाखेरि how much people are interested, कतिजना मान्छेहरू इन्ट्रेस्टेड हुनुहुन्छ, हाम्रो स्टुडेन्ट कतिजना आउनुहुन्छ भनेर थाहा हुन्छ नि त। इन the similar way तपाईँको कन्टेन्ट चाहिँ कतिले मन पराइराख्नु भएको छ अथवा के मरमसला हाल्दाखेरि चाहिँ अझ बेटर हुन्छ भनेर थाहा हुन्छ है। अनि अर्को पेड एडभर्टाइजिङ। सो मेटामा होइन, जस्तै फेसबुकमा, लिङ्कडिनमा पनि हुन्छ, इन्स्टाग्राममा हुन्छ, सबैतिर के हुन्छ त भन्दाखेरि इभन टिकटकमा पनि हुन्छ पेड एडभर्टिजमेन्ट, तर इन केस अफ नेपाललाई टार्गेट गरेर चाहिँ गर्न पाइँदैन है। अब अर्को भनेको क्राइसिस म्यानेजमेन्ट, यो कुराहरू चाहिँ जान्नु पर्यो कहाँ के भइरहेको छ। जस्तै इभन एडहरू रन गर्दाखेरि सधैँ एड चल्छ भन्ने जरुरी छैन है। कम्युनिटी स्ट्यान्डर्डहरू हुन्छ जुन चाहिँ फलो गर्नुपर्ने हुन्छ। सर्टेन कुराहरू चाहिँ जस्तै फर इक्जाम्पलको लागि एज ग्रुपले पनि डिटरमाइन गर्छ है। कुनै कुनै कुराहरू हामीले एज अन्डर 18 एजकोलाई हामीले पब्लिस गर्न मिल्दैन, जस्तै इम्प्लोइमेन्टहरूको कुरा है। इम्प्लोइमेन्ट भनेको 18 वर्षभन्दा मुनिको लागि के मान्दैन त, चाइल्ड लेबर जस्तै टाइपको बुझ्छ है। अब कतिवटामा कन्ट्री वाइज पनि फरक हुन्छ, किन कन्ट्री वाइज हाम्रो ल त फरक फरक हुन्छ। सो 16 इयर्सको लागि के गर्छ त, चाइल्ड भनौँ न चाइल्डै मान्छ। अब हाम्रो नेपालको कन्डिसनमा 18 वर्ष भनेको परिपक्व हो नि त, प्लस टू सकिसक्नु भएको हुन्छ, काम गर्न योग्य भनेर। सो यस्तो कुराहरूलाई विचार गर्नुपर्ने हुन्छ। अब कहाँ के राख्ने भनेर कहिलेकाहीँ क्राइसिस आयो भने आत्तिनु भएन, ल कसरी सर्ट आउट गर्ने, के प्रब्लम आएको छ त्यो प्रब्लम एक्ज्याक्ट बुझेर चाहिँ त्यसको सोल्युसन दिन जरुरी छ। सो यो भनेको चाहिँ मेन तपाईँको अन्डरमा पर्ने कामहरू हो। अब कतिले चाहिँ डिजाइनिङ पनि तपाईँको काममा आउँछ है। So as a social media manager चाहिँ के हुन्छ भन्दाखेरि मेनली टास्क भनेको यो हो, तर क्लाइन्टको रिक्वायरमेन्ट अनुसार पनि फरक पर्छ। जस्तै डिजाइनिङ गर्ने है, मोस्ट अफ the time कतिवटा ठाउँमा चाहिँ डिजाइनर हायर गरेको हुन्छ। सो डिजाइनरले डिजाइन सबै थोक गरेर दिनुहुन्छ, अनि त हजुरको काम के हो त पोस्टहरू सेड्युल गर्ने मात्र हुन्छ है, अनि रेगुलर रूपमा कस्टमरसँग इन्टरेक्सन गर्ने हुन्छ। सो त्यो चाहिँ डिफर गर्छ क्या, त्यो हायरिङ कम्पनी जो हुनुहुन्छ उहाँहरूले चाहिँ कस्तो रिक्वायरमेन्ट चाहिरहेको छ उहाँलाई, त्यसमा पनि भर पर्छ। सो मेन अघि देखाएको चाहिँ मेन तपाईँको काम चाहिँ त्यति चाहिँ गर्नै पर्ने हो है। सो अर्को भनेको प्लेटफर्मको लागि सोसल मिडिया प्लेटफर्म के के छ अनि कस्तो खालको कन्टेन्ट युज गर्ने अथवा के हो पर्पोज हेर्नुहोस् है त। सो मेन भनेको फेसबुकको लागि कम्युनिटी बिल्डिङ है, ब्रान्डको लागि जसको पनि अरू थोक हुन्छ या हुँदैन फेसबुक पेज हुन्छै हुन्छ है प्राय है। विचार गर्नु, बिजनेसहरूको प्राय फेसबुक पेज हुन्छ। इन्स्टाग्राम कतिलाई थाहा हुन्छ कतिलाई थाहा हुँदैन। इभन हाम्रै घरमा कुरा गर्नुभयो भने है, आफ्नो घरमा सम्झिनु कतिजना मामु बाबाहरूले इन्स्टाग्राम चलाए पनि नचलाए पनि फेसबुक चाहिँ चलाउनुहुन्छ हो नि त होइन। फेसबुक चाहिँ जसले पनि चलाइराख्नुहुन्छ क्या। सो म्याक्सिमम् ब्रान्डहरूले फेसबुक पेज हुन्छ। त्यस पछाडि अर्को भनेको इन्स्टाग्राम। इन्स्टाग्राममा हामी के गर्छौँ त, मेनली भनेको चाहिँ हामी लाइफस्टाइलसँग है, अलिकति फेसनसँग रिलेटेड कन्टेन्टहरू हामी मन पराउँछौँ। कोही ट्रेकिङ गइरहेको छ, कोही यसो मोडलिङतिर गइरहेको छ, कसैले जिम पुरा फिटनेसतिर लागिरहेको छ होइन। हो त्यस्तो कुरा चाहिँ हामी के गरिरहेको हुन्छ, अझै मन पराइरहेको हुन्छौँ क्या। सो इन्स्टाग्राम भनेको चाहिँ भिजुअली स्टोरी टेलिङ होइन, भिजुअल स्टोरी टेलिङ पर्पोजको लागि बनाइएको। अब लिङ्कडिन भनेको चाहिँ प्रोफेसनल नेटवर्किङ, आफू जस्तै लाइक माइन्डेड पिपलहरू अथवा भनौँ आफू जुन क्याटेगोरीमा काम गरिराख्नु भएको छ त्यही क्याटेगोरीको मान्छेहरूसँग अथवा आफूभन्दा भनौँ त्यही लाइनको मान्छेहरूसँग कनेक्सन बिल्ड गर्नको लागि चाहिँ बनाइएको प्लेटफर्म हो है। अब B2B hiring भनेको B2B भनेको छ बिजनेस टु बिजनेस, है, अथवा हायरिङको लागि जबहरू खोज्नु मन छ भने पनि। अनि एक्सपर्टाइज भनेको चाहिँ कुनै काममा तपाईँ निपुण हुनुहुन्छ भने तपाईँले के गर्नुहुन्छ, तपाईँको सर्टिफिकेटहरू अथवा काम गरेको एक्सपिरियन्सहरू त्यहाँनिर राख्नुहुन्छ। सो यो भनेको प्रोफेसनल प्लेटफर्म हो। यसमा हामी मिमहरू त्यस्तो सेयर गर्ने होइन, मजाकको कुराहरू गर्ने, ए जे पायो त्यो पोस्टहरू गरिदिने, त्यस्तो हामी काम गर्दैनौँ है। एकदमै के गर्छौँ त, छानेर जे हुन्छ नि एकदमै इम्पोर्टेन्ट कुराहरू त्यस्तो मात्रै पब्लिस गर्छौँ। अर्को भनेको ट्विटरमा अब ट्रेन्डमा के आइरहेको छ होइन, अब पोलिटिक्सको कुरा भयो, अनि अर्को भनेको नेटवर्किङहरूको लागि भयो, केही कुरा फास्ट इन्फर्मेसनको लागि भयो, हामी ट्विटर चलाउँछौँ। अब टिकटकको कुरा गर्नु भने टिकटक भनेको जेनजी इन्टरटेनमेन्ट हो भनेको, जेनजी मात्र त नभनौँ किनभने धेरै अब हामीभन्दा अगाडिको जेनेरेसनहरूले पनि चलाइराख्नु भएको हुन्छ। So it's mainly for entertainment purpose हो नि त। यसमा के हुन्छ त, लामो 1-2 घन्टाको भिडियो त हुँदैन, सो सर्ट हुन्छ अनि ट्रेन्डको कुराहरू चल्छ। सो अब कुन मिडियम कहाँ युज गर्ने, के कन्टेन्टको लागि युज गर्ने भन्ने कुरो। अब युट्युब छ भने युट्युबमा हामी के हुन्छ, लङ भिडियो सर्च पनि हुन्छ नहुने होइन, तर लङ भिडियो अलिक लामो समयको लागि आइदर it may be फिल्महरू हुनसक्छ, स्टोरी टेलिङ हुनसक्छ, ब्लग्सहरू हुनसक्छ, सङ्ग्स हुनसक्छ अथवा कुनै कोर्सको ट्युटोरियलहरू हुनसक्छ। यो कुराहरू हामी राख्छौँ नि त। सो अब हामीले के कुरो पढाउनु छ भने के गर्छौँ, कुन प्लेटफर्म युज गर्छौँ, युट्युबलाई बेस्ट मान्छौँ नि त है। अब केही कुरा इन्टरटेनमेन्ट पर्पजको लागि छ भने होइन, अलिकति उटपटाङ गर्छौँ, गर्नु छ, गरेको छौँ भने अथवा गर्नु मन लागेको छ भने के गर्छौँ त, त्यस्तो कुराहरू कहाँ पब्लिस गर्छौँ, टिकटकमा गर्छौँ नि त। सो प्लेटफर्म युज गर्ने बेला हामीले विचार गर्नु पऱ्यो क्या है। अब हामी त मेनली त कसको लागि गर्दैछौँ त, बिजनेसको लागि गर्दैछौँ। सो बिजनेस कुन मोडलको छ भन्ने कुरा है। जस्तै फर इक्जाम्पलको लागि लुगा छ भने म कसलाई टार्गेट गर्छु, एउटा भनेको टिकटक, अर्को भनेको इन्स्टाग्राममा गर्छु भयो। अब मेरो सफ्टवेयर कम्पनी छ भने म कहाँनिर गर्छु, एउटा ट्विटर, अर्को लिङ्कडिन मेनली, अर्को फेसबुकमा पनि गर्छु। यो फेसबुक, यो टिकटक र टिकटकमा पनि गर्नु त गरिन्छ है, किन रिल्सहरू बनाइरहेको हुन्छ, अब भित्र अफिसभित्र के भइरहेको छ, कसरी के भन्नु, सफ्टवेयर कम्पनीले प्रायः प्रायः सबै यो प्लेटफर्महरू युज गर्नुहुन्छ है। मेनली चाहिँ छुट्याउनै नहुने भनेको के हो, फेसबुक, इन्स्टाग्राम, लिङ्कडिन र ट्विटर हो। टिकटक अप्सनल छ है, राख्दा नि हुन्छ नराख्दा नि हुन्छ, तर प्रायः जसोले अहिले राख्नु नै हुन्छ। सो it depends कहाँनिर कुन प्लेटफर्मको लागि युज गर्ने भनेर। जस्तै क्याफेको लागि गर्नु छ भने कुन लिने त, टिकटक, किनभने सजिलो हुन्छ भाइरल बनाउनुको लागि है। युट्युब चाहिँ अलिक त्यति युज गर्नुहुन्न क्याफेहरूले, हुन त हुन्छ कतिले च्यानलहरू खोलेर राख्नुभएको हुन्छ, तर मेनली चाहिँ भनेको टिकटक हो। त्यस पछाडि फेसबुक र इन्स्टाग्राममा पनि पोस्ट गरिराख्नुहुन्छ, ट्विटरहरूमा लिङ्कडिनमा त्यति साह्रो युज हुँदैन है। त्यो के हुन्छ त भन्दाखेरि कुन प्लेटफर्म युज गर्ने, कहाँ गर्दाखेरि बेटर हाम्रो टार्गेटेड अडियन्स आउँछ, त्यो कुरा विचार गर्नुपर्छ। कतिपय ठाउँमा हामी के हुन्छ, भाइरल भएको प्लेसहरूमै जान्छौँ है, भाइरल हुन्छ अनि त्यही भएर जान्छौँ। कसैले फोटो हालेको छ, त्यहाँ गयो भने त खतरा फोटो आउँदो रहेछ भनेर जान्छौँ नि त। हो, त्यो भनेको के हो त भन्दाखेरि हामीले राइट प्लेटफर्म युज गऱ्यौँ भने चाहिँ धेरै हामीले पैसा खर्च गरेर एडहरू रन गरिराख्नुपर्ने होइन। त्यो टार्गेट, त्यो अडियन्स आफै टार्गेट अडियन्स चाहिँ होइन अर्ग्यानिकली जान्छ क्या, त्यो टार्गेट अडियन्स सम्ममा हाम्रो कन्टेन्टहरू अर्ग्यानिकली जान्छ। त्यो कारणले गर्दाखेरि हाम्रो अडियन्सलाई हामीले अरू थोकबाट मिडियमबाट बोलाइराख्नु जरुरी छैन क्या, एड गरेर ल आउनुहोस् है भनिराख्नु जरुरी छैन। सो त्यो भयो भने के हुन्छ त, हाम्रो टाइम सेभ हुने भयो, अर्को भनेको मनी सेभ हुने भयो। मेन भनेको त एड त सित्तैमा हुँदै हुँदैन। सो राइट प्लेटफर्म युज गर्यो भने राइट अडियन्ससम्म पुगिन्छ अनि टाइम म्यानेजमेन्ट पनि हुन्छ, मनी कस्टहरू पनि सेभ हुन्छ। अब टुल कुन कुन युज गर्ने भन्ने छ। अब मेटा बिजनेस सुट भनेको छ। अब हामी फेसबुक र इन्स्टाग्राम युज गर्दैछौँ भने मेटा बिजनेस सुटबाट सबै काम हुन्छ है। अब डिजाइन गर्नु मन लागेको छ क्यानभाबाट, हामीले क्यानभा कसरी युज गर्ने भनेर अलरेडी सिकिसकेको छौँ। सो अर्को भनेको सेड्युलिङको लागि र एनालिटिक्स हेर्नको लागि चाहिँ बफर र हुटसुट भनेर छ। सो यो भनेको चाहिँ फ्री भर्जनमा पनि हुन्छ, पे भर्जनमा पनि हुन्छ। सो नेसेसरी नै भनेर त भन्दिनँ, किनभने सेड्युलिङ गर्नको लागि होइन के हुन्छ भन्दाखेरि ती मेटाभित्रै पनि हुन्छ है, सेड्युलिङ गर्ने अप्सनहरू हुन्छ। सो नोसन र ट्रेलो चाहिँ अलिकति चलाउन, नोसन यस्तो हुन्छ क्या, these are tools होइन, जुन चाहिँ म्याक्सिमम् कम्पनीजहरूले युज गरिराख्नु भएको छ क्या। सो।
सो हामीलाई के हुन्छ त, यो टुल्सहरूसँग फ्रेन्डलियर छौँ भने चाहिँ काम पाउन अझ बढी सजिलो हुन्छ क्या। सो कुनै कम्पनीमा हायर हुनुहुन्छ भने प्रायः कम्पनी आफैले पेड भर्सन पनि चलाइराख्नु भएको हुन्छ होइन, उहाँहरूको टिम मेम्बरहरू पनि त्यसमा लिङ्कअप हुनुहुन्छ है। सो यो कुराहरू चाहिँ चलाउनु चाहिँ जरुरी छ। जस्तो अर्को भनेको च्याट जिपिटी त सबैले चलाउनु नै हुन्छ। सो यसले चाहिँ के गर्छ भन्दाखेरि कन्टेन्ट आइडियाहरू दिन्छ, अनि अर्को भनेको कहाँ के लेख्ने भन्ने कुराहरू पनि हो। इभन तपाईँलाई डिजाइनिङ केही आएन भने पनि तपाईँले मलाई यसको लागि डिजाइन बनाइदे भन्नुभयो भने पनि तपाईँलाई के गर्छ त डिजाइनको कन्सेप्ट दिन्छ, इभन इमेज बनाएर देऊ भन्दा पनि दिन्छ, तर भिडियो चाहिँ अलिक दिँदैन है, भिडियो चाहिँ दिँदैन तर इमेज चाहिँ दिन्छ है। यो भनेको के हो त, सिम्पल टुल्सहरू छ जुन चाहिँ तपाईँले जान्नै पर्छ। यो बाहेकको पनि अरू टुल्सहरू छ है, जस्तै हामीले हिजो हेऱ्यौँ। यसमा अब हामीले कन्टेन्ट लेख्दाखेरि के हुन्छ त भन्दाखेरि इभन फेसबुकमा पनि के चाहियो त, एसइओ चाहियो नि त है। फर्स्टमा भनेको कन्टेन्ट कस्तो लेख्नुहुन्छ भन्ने कुरा। कसैको के हुन्छ, जस्तै इभागिरीको कुरा गर्नु भने इभागिरीको त्यो लभ भनौँ या के भनौँ, जे भने पनि उ त हुन्छ नि, त्यो एकचोटि छोरी मान्छेको खुट्टा तान्ने छोरी मान्छे नै हुन्छ, जहाँ जहाँ गएर खै केही ट्याप्प लगाएर भनेको थियो नि, त्यो कुरा भनेको के हो त, भाइरल भयो नि त। सो उहाँले के कुरा बोलिरहनु भएको छ त्यो भनेको कन्टेन्ट हो नि त, उहाँले बोल्नुभयो जेसुकै होस् क्या, इभन लेखेको कुरा होस् कुनै कुरा के हुन्छ त, जस्तै बालेनको कुरा गर्नु भने बालेनले एसइओ पढ्नु भएको छ होला त, छैन नि त, तर उहाँले लेखेको कन्टेन्टहरू के हुन्छ त, भाइरल हुन्छ नि त। सो मेन भनेको कन्टेन्ट हो क्या, तपाईँले कस्तो कन्टेन्ट लिनुहुन्छ, तपाईँको अडियन्स कस्तो हुनुहुन्छ भन्ने कुरो। अनि सेकेन्ड कुरो भनेको चाहिँ एसइओ। एसइओ पनि एउटा कुराले मात्र फ्याक्टराइज गर्दैन, इभन मोर देन 200 कुराहरू म्याटर गर्छ क्या एसइओको लागि है। 200 भन्दा धेरै कुराहरू एसइओ सिक्नु छ भने त्यो सबै कुरा हेर्न सकिन्छ है। अब मेन भनेको कन्टेन्ट कस्तो लेख्नुहुन्छ भन्ने कुरो हो, अनि भाइरल हुन्छ हुँदैन अथवा इङ्गेज हुन्छ हुँदैन भन्ने कुरो हो। अब जति नै खतरै लेखे पनि अब भाइरलै भएन भने त के मतलब हो है। एसइओ पनि के गर्छ, कन्टेन्टले म्याटर गर्छ। कतिवटा कन्टेन्टमा एसइओ गरिराख्नु जरुरी नै छैन, आफै कन्टेन्ट भाइरल भइदिन्छ। सो अब अर्कोतिर जाऊँ। अब कस्तो खालको कन्टेन्ट चाहिँ तपाईँले हाल्न सक्नुहुन्छ है अथवा पोस्ट गर्न सक्नुहुन्छ। एउटा भनेको टिप्सवाला है, जस्तै तपाईँको क्याफे छ भने अथवा क्याफेमा ट्रेनिङ दिँदै हुनुहुन्छ, बारिस्टा ट्रेनिङहरू दिँदै हुनुहुन्छ भने ल यस्तो गर्नु यस्तो गर्नु भनेर सिकाउनुहुन्छ नि त है। कतिजनाको के हुन्छ, होटल इन्डस्ट्रीहरू हुन्छ है, उहाँहरूले नयाँ नयाँ खानेकुराहरू बनाउनुहुन्छ, त्यो के गर्नुहुन्छ त, यो खानेकुरा यो राख्यो भने चाहिँ राम्रो हुन्छ भनेर टिप्सहरू दिन सक्नुहुन्छ। अथवा कसरी गर्ने केही कुरा बनाउँछ भने कसरी बनाउनु, जस्तै त्यो मायोनिज कि के समथिङ भन्छ नि, त्यो इन्डियातिर ओभर फेमस छ है मोमोहरूसँग खान है। अब त्यो भनेको नेपालमा त्यति पपुलर छैन, अब कसरी बनाउने भने जस्तै मोमो त दिनुहुन्छ, सर्भ गर्नुहुन्छ, कसरी बनाउने भन्ने कुरो हो नि त। अब इक्जाम्पलको लागि तपाईँले टिकटकतिर विचार गर्ने भने मिराको भान्सा भनेर छ कि एउटा इक्जाम्पल मात्र दिएको। सो उहाँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ मेनली भनेको अचारको प्रोडक्टहरू बेच्नुहुन्छ है। त बेच्नु त हुन्छ, त्यसको साथसाथै कसरी खानेकुरा बनाउनुहुन्छ, जस्तै मोमो बनाउनुहुन्छ कसरी बनाउँदैछु होइन, मासु बनाउँछु, सो के गर्नुहुन्छ, सर्ट भिडियोहरू हालिदिनुहुन्छ नि त। त्यो गर्दाखेरि के भयो त, उहाँको अडियन्स सामु कस्तो बनाउँदै कस्तो क्वालिटीको सामान युज गर्नुहुन्छ त्यो पनि थाहा भयो। त्यसको साथसाथै उहाँको प्रोडक्ट पनि के भन्छ बिक्री भइरहेको हुन्छ नि त, एउटा त्यो भयो। अर्को भनेको प्रमोसनल अफरहरू है, प्रमोसनल डिस्काउन्टहरू। कहिलेकाहीँ के हुन्छ, कुनै लाइक फेस्टिभल्स हुनसक्छ अथवा कुनै जस्तै एनिभर्सरीहरूमा है के गरिरहेको हुन्छ, डिस्काउन्ट अफर गरिरहेको हुन्छ। त्यसको लागि हामीले either in the form of video हाल्न सक्छौँ अथवा अफरहरू हाल्न सक्छौँ। टिकटकतिर चाहिँ जस्तै धेरै अफरहरू देखिरहेको हुन्छ क्या, जस्तै सेलहरू होइन, 500मा लुगा अनि 500मा जुत्ता हो त्यस्तोहरू, त्यो भनेको अफरहरू भयो। तपाईँले पनि यस्तो कुराहरू हाल्न सक्नुहुन्छ। तपाईँको कुन बिजनेस छ है, त्यो बिजनेस अनुसार अब आफूलाई घाटा हुने गरी कहिले पनि अफर त दिने कुरा आएन है, त्यो कुरा थाहा हुनु पर्यो। अर्को भनेको मिमहरू, हामी आफैले पनि कतिवटा पेज लाइक गरेको छौँ है मिमको पेजहरू, किन हामीलाई पनि इन्टरटेनमेन्ट त चाहियो नि त, हाँस्न त जसलाई पनि मन लाग्छ। सो अब मिमहरूको रूपमा पनि हामी हाल्न सक्छौँ है। अब कस्तो जस्तै अर्को भनेको रिल्स हुनसक्छ है, सर्ट भिडियो रिल्सको रूपमा हाल्न सक्छौँ। अर्को इन्सपिरेसनल, कहिलेकाहीँ हामी के हाल्छौँ त स्टोरिजहरू, यस्तो जस्तै हाम्रो कुकुरको लागि छ नि एउटा स्न्याक केयर है, स्न्याक केयर पेज छ फेसबुकमा, हेर्न सक्नुहुन्छ। सो उहाँहरूको चाहिँ के हुन्छ, स्टोरिजहरू राखिराख्नु भएको छ क्या, प्रत्येक एनिमलको स्टोरिज, बिहाइन्ड the stories के छ, कसरी उहाँहरूले रेस्क्यु गर्नुभयो, के भयो, कसो भयो भनेर उहाँहरूले के गर्नुभएको छ त इन्सपिरेसनल स्टोरिजहरू हालिराख्नु भएको हुन्छ है। अब अर्को भनेको साइग्रेसको कुरा गर्न सक्नुहुन्छ। उहाँहरूको मेन काम भनेको कि त स्टोरिजलाई डेलिभर गर्ने है, त्यो चाहिँ के हुनु पऱ्यो, एकदमै इमोसनल हुनु पऱ्यो। भनेको the way of प्रेजेन्टेसनले चाहिँ डाइरेक्ट अडियन्ससम्म कनेक्सन ग्र्याब गरोस् है, उहाँहरूको काम त्यो हो। अर्को पोल्सहरू, क्विजहरू बनाउने, अब यो कम्युनिटी, स्पेसली कम्युनिटीहरूमा चाहिँ यो बढी देखिन्छ क्या। अनि अर्को भनेको युजर जेनेरेटेड कन्टेन्टहरू, अब युजरलाई कस्तो मनपर्छ फिडब्याक लिएर पनि हामीले कन्टेन्टहरू पब्लिस गर्न सक्छौँ है। फर इक्जाम्पलको लागि यो चाहिँ बेटर कसरी हुन्छ भन्दाखेरि टिकटकमा देखिरहेको हुन्छ, टिकटकमा कमेन्ट गर्नुभएको छ भने त्यही कमेन्टलाई रिप्लाई गरेर अर्को भिडियो बनाइदिइराख्नु भएको हुन्छ क्या, बुझ्नुभयो नि। अब अर्को भिडियो के बनाउने भनेर थाहा खोजिराख्नु परेन क्या, म अब अर्को भिडियो के बनाउनु भनेर सोचिराख्नु पर्दैन। कसैले कमेन्ट गर्नुभएको हुन्छ, कमेन्टमा केही सोध्नु भएको हुन्छ अथवा केही उतो केही रिप्लाई गरिराख्नु भएको हुन्छ, त्यो रिप्लाईलाई नै हामीले के गर्छौँ त एन्सरको रूपमा चाहिँ अर्को कन्टेन्ट बनाउन सक्छौँ। सो यो भनेको चाहिँ के हो त टाइप्स अफ जेनरलाइज कन्टेन्ट हो, जुन चाहिँ हामीले आफै पनि देखिरहेको छौँ र हामीले आगामी दिनमा हाम्रो बिजनेसहरूको लागि चाहिँ बनाउन सक्छौँ है। अब ल कन्टेन्ट पनि बनायौँ, सेड्युल पनि गऱ्यौँ, पब्लिस पनि गऱ्यौँ। अब हामीले बनाएको कन्टेन्ट कतिको काम गरिरहेको छ छैन भन्ने कुरा चाहिँ मेजरमेन्ट गर्ने चाहिँ यो युनिटहरू, जस्तै इन्गेजमेन्ट रेट भनेको कतिको लाइक आएको छ, कमेन्ट आएको छ, सेयर आएको छ, यो हेर्नु पर्यो। अर्को रिच भनेको छ, रिच र इम्प्रेसन बुझ्न जरुरी छ है। रिच भनेको युनिक पर्सन है, प्रत्येक व्यक्ति जसले पोस्ट देखेको छ। इम्प्रेसन भनेको त्यो मान्छेले कतिचोटि देख्यो भनेको क्या, त्यो एउटा मान्छे पनि हुन्छ, दुईटा मान्छे पनि हुन्छ, टोटल मान्छे कतिजनाले हेऱ्यो भन्ने कुरो मात्र हो। अनि क्लिक थ्रु रेट भनेको चाहिँ तपाईँको लिङ्कहरूमा कतिजनाले क्लिक गर्नुभयो है। फलोवर ग्रोथ त बुझिहाल्नुहुन्छ, तपाईँलाई फलो गर्ने मान्छेहरूको कतिको वृद्धि भइरहेको छ, त्यो कुराहरू हामीले नोटिस गर्नु पर्यो। फलोवर्स घटिराख्नु भएको छ भने किन घट्नुभयो, के कारणले घट्नुभयो, के कारणले हाम्रो मा लाइक आइरहेको छ नि, हामीले गरेको कन्टेन्ट राम्रो पो भएको छैन कि है, त्यो कुरा विचार गर्नु पर्यो। अनि अर्को भनेको के हुन्छ भन्दाखेरि अल्गोरिदमहरूले पनि म्याटर गर्छ। जस्तै टिकटकको कुरा गर्नुहुन्छ भने टिकटकमा हामीले हालेपछि 24 घन्टा नहेर्नु भन्छ, I don't know कतिको मिथ हो है, तर it happens क्या, कतिजनाले के हुन्छ भन्दा नगर्नु, हेर्दा के हुन्छ र भनेर भन्छ। तर तपाईँको एउटा कन्टेन्ट एउटा कुरा विचार गर्नु, तपाईँको इनकेस एउटा कन्टेन्ट भाइरल भयो अनि अर्को कन्टेन्ट हालिहाल्नुभयो भने भाइरल हुन्छ, चान्स धेरै हुन्छ है। तर तपाईँले कन्टेन्ट हाल्नुभयो अनि खोलेर हेर्नुभयो भने कम्पेयर गर्नु, योभन्दा अगाडि गर्नुभएको छ भने ठिकै छ, छैन भने तपाईँ कन्टेन्ट हालेको 24 घन्टासम्म नहेर्नु होइन, जति आउँथ्यो नि त्योभन्दा अलिकति धेरै नै आएको हुन्छ क्या है। अब किन हो यो मिथ हो या के भन्नु है, तर त्यो हुन्छ। अनि अर्को भनेको ट्रेन्डमा चलिरहेको कुराहरू फलो गर्दाखेरि पनि हाम्रो कन्टेन्ट भाइरल हुने चान्स आउँछ है। यदि कन्टेन्ट भाइरल भएको छ भने अर्को कन्टेन्ट हालिहाल्नु भन्छ क्या। सो एउटा कन्टेन्ट हेर्नुहुन्छ, कहिलेकाहीँ हामी आफै पनि के गर्छौँ त, केही कुरा मन पऱ्यो भने त्यसको प्रोफाइल चेक गरेर अरू पनि हेर्छौँ नि त। सो भाइरल अर्को कन्टेन्ट पनि भाइरल हुने चान्स धेरै हुन्छ। अनि अब के चाहिँ नगर्ने भन्दाखेरि इन्कन्सिस्टेन्ट पोस्टिङ भनेको एक महिनामा एकचोटि, अर्को महिनामा दुईचोटि, त्यसरी नगर्ने। प्रत्येक महिना कम्तीमा 8वटा 9वटा पोस्ट हाल्नु है। त्यो गर्दाखेरि के हुन्छ, हाम्रो जुन हाम्रो फलोवर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ इन्गेज भइराख्नुहुन्छ है हाम्रो पेजसँग। इन्कन्सिस्टेन्सी भनेको चाहिँ जस्तै कोही बेला चाहिँ 10 दिनमा हालेको छ, कोही बेला 20 दिनमा हालेको छ, कोही बेला अर्को महिना हालेको छ, एक महिना ग्याप राख्यो भने त्यसरी नहाल्ने। अनि कमेन्टहरू गर्नुभएको छ, केही सोध्नु भएको छ भने चाहिँ हामीले रिप्लाई गर्ने, जति छिटो सकिन्छ त्यति छिटो रिप्लाई गर्ने है। जस्तै अब कोर्स पढाउनु पर्ने छ, अब जस्तै हामीले अब हाम्रो पेजमा कसैले कमेन्ट गर्नुभयो कोर्ससँग रिलेटेड भने के गर्नु त, हामीले त रिप्लाई गरिहाल्नु पऱ्यो नि त, किनभने कोर्स भनेको त कति टाइमदेखिको के हुन्छ त स्टार्ट हुन्छ। जस्तै अब आज जस्तै 23 तारिक छ भने 25 तारिकदेखिको स्टार्ट गर्ने भनेर छ भने अब हामीलाई क्वेरिज पठाउनु भएको छ भने हामीले त्यो के गर्नु पर्यो त, रिप्लाई गर्नु पऱ्यो नि त, ताकि हामीले उहाँको चाहिँ जे जे उहाँहरूलाई अलिकति केही अप्ठ्यारो परिरहेको छ, केही बुझ्नु भएको छैन भने हामीले उहाँलाई बुझाएर पछाडिबाट हामीले त उहाँलाई एज अ स्टुडेन्ट तान्नु पऱ्यो नि त। सो उहाँ आउनु भएन, हामीले उहाँको क्वेरिजहरूलाई नै हामीले त्यसलाई सर्ट आउट गर्न सकेनौँ भने के गर्नुहुन्छ त? उहाँलाई त पक्कै पनि अब फर्दर त इन्क्वायरी गरिराख्नुहुन्न, अर्को ठाउँमा खोज्न जानुहुन्छ। सो अब हाम्रो लागि त लस भयो नि त। सो तपाईँको पनि के हुन्छ त भन्दाखेरि लस हुने चान्स हुन्छ। हामी आफै इक्जाम्पल अर्को लिउँ ल, जस्तै हामीले टिकटकतिर लुगाहरू मनपर्छ नि त होइन, अनि लुगाहरू मनपर्छ, अनि त्यहाँदेखि कमेन्ट डाउन गर्दाखेरि के गर्नुहुन्छ, कतिले चाहिँ डाइरेक्ट इन्स्टामा आउनुहोस् अथवा डाइरेक्ट डिएम गर्नुहोस् भनेर भन्नुहुन्छ नि त। सो चान्सेस के हुन्छ त, घट्छ नि त होइन। कति अब कुनै कुनै बेला के हुन्छ, अब वाट्सएपमा जानुपर्ने हुन्छ, वाट्सएपमा जाँदाखेरि के चाहियो, नम्बर सेभ गर्नु पऱ्यो, प्रोसेस झ्याउ लाग्छ नि त। अनि के गर्छु, ए यस्तो लुगा अरू पनि पाइन्छ त्यत्तिकै अरू नै भनेर हेर्छौँ नि त। सो के हुन्छ त, कहिलेकाहीँ अभोइड गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हामीलाई किन्नै मन छ भने पनि म्यासेज गर्नु, हामीलाई फोन नम्बर छैन भने के भयो त, त्यो मिस आउट भयो। सो हामीले कमेन्ट हेर्नु चाहिँ विचार गर्ने, कस्टमरले के क्वेरिज पठाउनु भएको छ त्यो कुरा हाम्रो रिप्लाईमा चाहिँ हुनु पर्यो। अर्को भनेको चाहिँ पोस्ट गर्दाखेरि चाहिँ स्ट्राटेजी अपनाउने, कस्तो कन्टेन्ट काम लाग्छ, कति बेला हाल्दा, इभन टाइमले पनि के हुन्छ त म्याटर गर्छ। फर इक्जाम्पलको रूपमा मैले फेस्टिभलको लागि बनाएँ, ल अब आउने के भन्छ श्रावण 15 को लागि दही चिउरा खाने दिन को लागि मैले पोस्ट बनाउनु छ भने के गर्नु पर्यो त भन्दाखेरि मैले फर्स्ट आवरमै के गर्नु पर्यो त, पब्लिस गर्नु पर्यो नि त, भनेको बिहानतिरै पब्लिस गर्नु पर्यो। किन दिनभरिमा त मेरो जस्तै बिहान 7-8 बजे पोस्ट गरेँ भने मेरो कम्पनीमा भएको डिजिटल पाठशालाले सेयर गर्यो भने डिजिटल पाठशालाको मेम्बरहरूले त एटलिस्ट सेयर गर्नुहुन्छ नि त। अब दिनभरि अब त्यत्तिकै भयो, राति मैले पोस्ट गरेँ भने के गर्नु त, कसलाई पठाउनु होइन, किन टाइम त अवधि बितिसकिसकेको छ। अर्को फर इक्जाम्पलको लागि मेरो कन्टेन्ट चाहिँ स्टुडेन्टको लागि हाल्नुपर्ने छ भने मेरो स्टुडेन्टहरू कति बजे मोबाइल चलाएर बस्नुहुन्छ त? जस्तै स्टुडेन्टहरू दिनभरि अनि बिहान पख के गर्नुहुन्छ त, कलेज जानुहुन्छ भनेपछि स्टुडेन्ट कतिखेर फ्री हुनुहुन्छ अनि हाम्रो के भन्छ त मोबाइल चलाउनुहुन्छ भन्दा बेलुकाको टाइममा हो, 4 बजीदेखि पछाडिको टाइम है। अब अर्को भनेको काम गर्ने मान्छेहरूको लागि छ भने काम गर्ने मान्छेहरूले चाहिँ कति बजे फ्री हुनुहुन्छ, कति बजे मोबाइल चलाउनुहुन्छ, जस्तै कि त दिउँसो खाजा खाने टाइममा चलाउनुहुन्छ कि त बेलुकातिर चलाउनुहुन्छ। बिहान पनि के हुन्छ त धेरै चलाइँदैन, किन अफिस जान हतार हुन्छ, अफिस जानु कि मोबाइल चलाएर बस्नु है, इग्नोर हुने चान्स धेरै हुन्छ नि त। सो तपाईँले चाहिँ टाइम टेबल पनि याद गर्नुपर्ने हुन्छ, कति बजे गर्दाखेरि बेटर हुन्छ, कस्तो कन्टेन्ट राख्ने त्यो पनि भयो। अनि अर्को भनेको ट्रेन्डहरूसँग एडप्ट नहुनु, भनेको ट्रेन्ड के आइरहेको छ त्यसमा फलो नगर्नु। हाम्रो स्पेसली चाहिँ टिकटकतिर होइन, सोसल अरूतिर पनि हुन्छ, टिकटकतिर चाहिँ गीतले गर्दाखेरि पनि भाइरल भइदिन्छ क्या। सो अब ट्रेन्ड फलो गर्नु सक्नु पर्यो। अर्को भनेको बाइङ फलोवर्स भनेको छ है, कहिले अब फलोवर्स किन्नुपर्छ भनेर भनेको चाहिँ अब नआइज है मेरोमा फलो गर भनेर भन्ने होइन क्या। फलोवर्स पैसा तिरेरै किन्न जरुरी छैन नि त है। उहाँलाई अब के गर्न सकिन्छ, उहाँले सोधेको अब कमेन्ट गर्नुभएको छ भने कमेन्टबाट अब रिप्लाई गर्ने है, अनि अर्कोले आएर हेर्नुहुन्छ, कनेक्सन हुन्छ नि त। जस्तै लिङ्कडिनको कुरा गर्नु हो भने लिङ्कडिनमा के हुन्छ त भन्दाखेरि तपाईँको कनेक्ट जो हुनुहुन्छ, कनेक्ट भएको व्यक्तिले चाहिँ काहीँनिर गएर कमेन्ट गर्नु हो भने के हुन्छ त, त्यो कमेन्ट तपाईँलाई पनि आउँछ नि त। उहाँले अर्कै कनेक्सन नभएको मान्छेकोमा गर्नु भने तपाईँकोमा पनि आउँछ नि त। त्यो भयो भने के हुन्छ त, चान्सेस के हुन्छ, तपाईँ पनि त्यो मान्छे कसकोमा गएर कमेन्ट गरेको चाहिँ हेर्नुहुन्छ है, फलोवर्स बढ्ने चान्स हुन्छ नि त। सो फलोवर्स पैसा तिरेरै किनेर एड चलाएरै बनाउनु जरुरी छैन, कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनु पर्यो है। अर्को भनेको जस्तै कन्टेन्ट बनाउँदाखेरि स्पेसली हाम्रो डिजाइनिङ गर्दाखेरि चाहिँ क्वालिटी चाहिँ म्याटर गर्छ। कन्टेन्ट यो भएछ फर इक्जाम्पलको लागि, अब यहाँ के छ त, यो मैले राखेँ नि त मिस्टेक अभोइड गर्नको लागि, यो त के छ फ्रस्ट्रेटेड छ नि त होइन। अब योसँग मिल्नको लागि मैले यो राखेको नि त, यो कन्टेन्ट जे छ त्योसँग मिल्नको लागि। अब मैले यो लो क्वालिटीको कन्टेन्टहरू युज गरेँ भने के हुन्छ, ब्लर हुन्छ नि त, यो इमेज चाहिँ ब्लर आयो भने मजा आउँदैन नि त। यहाँ जे देखेको छ त्यसकै कुरा यसले भन्न खोजिरहेको हो नि त। अब भिजुअल के हुन्छ त, सबैको आँखा तेजुली हुन्छ भन्ने पनि जरुरी छैन हो। अब अर्को भनेको प्लेटफर्मको आधारमा पनि अब डेस्कटपमा त्यो कुरा के हुन्छ, जुम आउट हुन्छ भने मोबाइलमा अलिक साँघुरो हुन्छ। त्यो कुराहरू हामीले विचार गर्नुपर्ने हुन्छ, कहाँ कुन प्लेटफर्ममा युज गर्दा कस्तो आउँछ भन्ने कुरा है। अनि अर्को भनेको यो आफै धमिलो छ भने जस्तै क्वालिटीको अरू जेसुकै लेख्नुहोस्, इमेजहरू युज गर्दाखेरि त्यो आफै क्वालिटीको के छ त कम छ भने राम्रो देखिँदैन क्या। अस्ति नै मैले एकचोटि एउटा एक्जाम्पल पनि देखाएको थिएँ पोस्टमा के छ त, जस्तै यहाँ त यो त बुझिन्छ नि त, तर त्यो कुरा चाहिँ के थियो त एकदमै खाँदिएर राखेको थियो नि त। अघिल्लो पोस्टहरू हेर्नु, जस्तै अघिल्लो स्लाइड हेर्नुभएको थियो भने मैले एउटा इक्जाम्पल राखिदिएको थिएँ ल। सो हामीले इमेज क्वालिटीहरू पनि राम्रो राख्नुपर्छ है। सो आजको लागि चाहिँ यति नै। अब केही क्वेरिज छ भने भन्नु है। भोलि चाहिँ हामी फेसबुक पेज कसरी सेटअप गर्ने, अनि त्यस पछाडि भनेको बायोहरूमा के राख्ने, अनि के के गर्दाखेरि चाहिँ हाम्रो राम्रो पेज बनिन्छ होइन, what to avoid भनेर फेसबुकसँग रिलेटेड कामहरू गर्छौँ है त।